कथा सुनाउँछु म एउटा ठाउँको बारेमा, पहाडको बिचमा रहेको त्यो सुन्दरताको नमुना। प्रकृतिको बास छ शिर चाहिँ मकालुको, वनस्पतिको रास छ पूर्वी पहाडी जिल्ला। यो सानो छ ठाउँ तर विशाल छ गाउँ, हरेक पल त्यहीँ बसी सास लिन पाऊ। वरुण अरुणको कञ्चन पानी हिउँभन्दा चिसो अनि किनारको मनोकामना पवित्र त्यो देवी थली अरुण भ्याली। संसारकै गहिरो उपत्यका, चिल मौसम जहिले यस्तो ठाउँ मलाई काहीँ देखा। चैनपुरको करुवा, पाङमाको सरुवा, सुन्दरता र मिठासको वर्णन कसरी गरौँ म। तिनजुरे मिल्के जल जले गुराँस पाउने थरी थरी, याद आउँछ झलझली तीमाथि गुफा पोखरी। सम्झिन्छु म घरि घरि नमन गर्छु दुई हात सारी, सङ्खुवासभा जिल्ला हाम्रो घर चाहिँ खाँदबारी।
प्रकृतिले सजिएको, संस्कृतिले भरिएको, सबै एक भई एकतामा बाँधिएको ठाउँ यो स्वर्ग सरी, याद छ मुटुभरि। मकालु शिर बनाई बसेको खाँदबारी।
सामाजिक सौहार्दपन प्रकृति मात्र होइन, सुन्दर समाज छन्, भेदभाव केही छैन। सबै धर्म र जात छुट्टिँदैन दिन र रात, पर्दाखेरि दिन्छन् सबले आआफ्नो हात। बिहान गीताको पाठ, दिउँसो बुद्धको बात, मान्छे साह्रै भला आदमी दिन्छन् गरिबलाई कान। खुसी भएको छु आज म विकास भएको देखेर, कहिले टोलाउँछु साँझ म कस्तो थियो भनी सोचेर। केही त थिएन पहिले, चिन्दैन थियो कोहीले, उदाहरण हुन्छ अब खाँदबारी जहिले। यही ठाउँमा जन्मेको, यही ठाउँमा हुर्केको, बालापन थियो सम्झी आज म फुर्केको। खोला नाला डाँडा काँडा पार गरेर पुग्थ्यौ टाढा, साथी भए पुग्थ्यो सँगै बाल्यकाल बित्थ्यो सारा। हामी जति खुसी सायद कोही थियो त्यहाँ, एकअर्काको आँसु पुछी आइपुग्यौ आज यहाँ। दुःख सुख देखेको, ज्ञान कला सिकेको, भाग्यमानी म यहीँ जन्मिनु लेखेको। आज छैन मजा कृत्रिमतामा त्यति, हामीले खेल्ने खेलहरूमा व्यस्त चिप्लेटी। त्यो दिनहरू राम्रो थियो, साथीभाइको अटुट साथ, हरेक पल हाम्रो थियो मोज गर्ने दिन र रात। त्यो जीवन अझै छ भनी सोच्छु म, खाँदबारीमै स्वर्ग छ भनी खोज्छु म।
ठाउँ यो स्वर्ग सरी, याद छ मुटुभरि। मकालु शिर बनाई बसेको खाँदबारी।